कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नु हुँदैन होला। यो विशेष गरी गाउँठाउँमा लगाइन्छ। सहर बजारतिर पनि कसैले एक दुई बोट लगाउनुहुन्छ होला। यो खेती गर्नलाई अति सहज छ, जहाँसुकै यो हुने गर्छ। यो यसको नाम हो सोँफ। यो दुई किसिमको हुन्छ, एउटा मिठा सोँफ र अनि यो हाम्रो नर्मल गाउँठाउँमा पाइने अर्ग्यानिक सोँफ। अब यो सोँफमा हेर्न सक्नुहुन्छ, माउरी लागेको छ। यति बेला निकै राम्रोसँग माउरीहरू लागिरहेको छ। माउरीले यो सोँफबाट पनि रस चुसेर लाने र कुट बोक्ने गर्दछ। यति बेला सबैको घरतिर प्रायःजसो यो सोँफलाई एकचोटि लगाइसकेपछि अर्कोचोटि त्यसको बेर्नाहरू आफै निस्किन्छ, दानाहरू झरिसक्छ। एकैचोटि नपाक्ने भएकोले कोही अगाडि पाक्ने र कोही पछाडि पाक्ने हुने हुँदा केही दानाहरू झरिसकेको हुन्छ र आफै पनि उम्रिन्छ। त्यसैले जोगाइदिउँ भने मात्रै पनि यो लगाइराख्नु पर्दैन, अति राम्रो हुन्छ। र यसको साग पनि खान सकिन्छ, ढाड दुखेको होइन लगायत अन्य धेरै औषधिहरू हुन सक्छ यसबाट। माउरीले यसरी चाहिँ कुट बोक्दै आउँदै यो हाम्रो गाउँघरतिरको मुढेघार, हामी कहाँ भएको माउरी यति बेला हामीले आधुनिक घारमा सारेका छैनौँ। यति बेला माउरी यो आँपको फुलहरू, नास्पतिको फुल, तपाईँको यो कागती, सन्तला, हरेक चिजको फुलहरूमा आउने र रसहरू लाने गर्छ। यति बेलाको महमा धेरै चाहिँ अर्ग्यानिक फुलहरू, धेरै धेरै चिजहरूको चाहिँ फुलहरूबाट चाहिँ मह तयार गर्ने भएकोले यति बेलाको मह धेरै महत्त्वपूर्ण पनि मानिन्छ। चैत महिनामा काडिने मह एकदमै बाक्लो र औषधियुक्त पनि हुन्छ। त्यसै गरी अब माउरी एकदमै राम्रो चिज हो, यहाँहरूलाई सबैलाई अवगतै भएको कुरा पनि हो। यसरी फुल खिलेर यति बेला झुम्म भएका बिरुवाहरूमा माउरी लाग्दैछन्, बडो आनन्द लाग्छ। सबैले प्रयास गर्नुहोस्, प्रत्येक घरमा एक दुई घार माउरी भयो भने हामीलाई धेरै राम्रो हुन्छ। यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद। नयाँ सदस्यहरू हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। यति भन्दै म भने सिएलपी भ्लगबाट बिदा हुन चाहन्छु। धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्। फेरि भेटौँला, बाई बाई।